अहिले चाहिँ हामी माछा किन्दैछु। माछाको के बनाउँछ अहिले?
अब जानु आँटेको थियो लङ्का, अब खै, अब लङ्का जानु हुँदैन अरे। अब जलसिङमा अब तोङ्बा सोङ्बा खाएर जानु पर्यो।
हँ?
लियो सिगरेट, सिगरेट लियो, सिगरेट टेन्सन नगर।
तोङ्बासँग रुई नै मिठो हुन्छ।
किनभने गाडी आउँछ, गाडी समातेर राखिदिनु।
तोङ्बा खान गइरहेछ। पुरानो यादलाई फेरि नयाँ गरेर ताजा गर्नु लागि तोङ्बा।
पङ्कज भन, के भन्ने?
म पनि तिमीहरूसँगै छु।
समर्थन छ तिम्रो पनि।
हाम्रो सबैको समर्थन। कति नम्बर अरे? 9 नम्बर अरे। तलसिङपाडाको 9 नम्बर बस्ती अरे यो चाहिँ। तोङ्बा पाउने गाउँ।
क्यान्डी चोक होइन, क्यान्डल चोक।
क्यान्डल चोक।
मोमबत्ती चौपत्ती। नेपालीबाट भन्नु।
ओ, भन त, तिम्रो बङ्गालीबाट के भन्छ?
अरे मोमबत्ती चौपत्ती रे।
बङ्गालीबाट पनि त्यही भन्छ? बङ्गालीबाट पनि त्यही भन्छ।
ए, बिर्सिदिएको अन्त?
ए, बङ्गाली जग्गै बिर्सेको छ। हामी चाहिँ जग्गामा आइपुगिसक्यो। प्रवीण र लभली जाँदैछ। यो चाहिँ कुन बगान हौ? तलसिङ कि भर्नाबारीको बगान हो यो? हो। तिमी तोङ्बा खान आएको?
राई गाउँ हुन्छ। राई गाउँ छ अरे, राई गाउँमा अन्त तोङ्बा। सुँगुरको मासु, तोङ्बा।
थेत, सुँगुरको मासु खाँदैन। केटाहरूले अर्डर त खाँदा पाँचवटा तोङ्बा अरे। पाँचवटा तोङ्बा चाहिँ सक्छ अन्त? यिनीहरूले तोङ्बा कतिवटा? दुईवटा?
दुईवटा। दुईवटादेखि बेसी सक्दैन।
कति पानी?
पानी अब कति हाल्छ, अब गुरुङले थाहा हुन्छ। म त खाने मान्छे हो। कति हाल्छ?
फेरि पनि नमस्ते छ। आजभोलि चाहिँ हामी अब यस्तो खाले जग्गामा तोङ्बा खानु आएको छ। र तोङ्बासँग माछा पनि हामीले लिएर आएको छ यहाँ, किनकि पहिला सुक्टी पाउँथ्यो, अहिले महँगो भएकोले गर्दाखेरि सुक्टी पाउँदैन अहिले। त्यही भएर हामीले उताबाट नै माछा लिएर आएको छ। र जग्गा